हेलो एन्ड नमस्ते, आइम सना। सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु। And good morning. I hope हजुरहरूले मेरो कुरा बुझ्नुहुनेछ भन्ने लाग्छ। त्यही भएर कसैलाई सेयर गर्न नसकेको कुरा हजुरहरूसँग सेयर गर्छु। म अरूसँग दिल खोलेर कुरा गर्न नसकेको कुराहरू हजुरहरूसँग कुरा गरिसक्यो। यस्तो किन भयो भन्ने क्वेसन गर्ने पनि कोही हुँदैन, बिचरा भन्ने क्वेसन गर्ने पनि कोही हुँदैन। त्यही धेरै मलाई हिजोदेखि यसरी चिच्याइ चिच्याइ रुन मन लागेको, अनि कसैलाई हग गरेर म हिजो रातभरि नै रोएको के बसेर। न कोही सोधिदिने मान्छे छ, न कोही बुझिदिने मान्छे छ। यस्तो लाग्छ नि जिन्दगी देखेर, यस्तो धिक्कार लाग्छ मलाई मेरो जिन्दगी देखेर। अनि म पहिला पहिलाको कुरा सम्झेर झन् रुन मन लाग्छ। कोही भएर साथ सपोर्ट दिने भनेपछि यस्तो गाह्रो हुँदो रहेछ। कसलाई कुरा सेयर गरौँ, कसलाई भनौँ। मलाई लाग्छ कि म मेरो छोरालाई लगेर यति टाढा जान्छु, यति टाढा जान्छु, कसैले नभेटोस्, कसैले मेरो म जिउँदो छु कि मरेको छु कि मेरो हालखबर कसैलाई थाहा नहोस् भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो कारणले मेरो छोरालाई दुःख हुन्छ नि त। मैले तपाईँको डिसिजन कहिले भन्यो भने हानि त मेरो छोरालाई हुन्छ त, पीडा त मेरो छोरालाई हुन्छ, गाह्रो मेरो छोरालाई हुन्छ। मेरो साथसाथ मैले मेरो छोराको भविष्य नै बिगार्छु नि त। त्यही भएर मेरो मनलाई शान्त गरेर बस्छु, उसको फेस हेर्छु, कुनै कदमै चाल्न सक्दिनँ कि यस्तो लाग्छ। ठिक छ, मैले केही डिसिजन लिउँला, मैले त मेरो खुसीको लागि गरिहालौँला, पीडा त मेरो छोरालाई हुने हो। मैले जन्म दिएर राम्रो शिक्षै दिन सकेन, राम्रो कर्मै दिन सकेन भनेपछि आमा भएको के फाइदा भन्ने वाला फिल लाग्दो रहेछ कि। मलाई थाहा छ, मलाई चाहिँ एक दिन म नरोएर सुत्यो भने घुटन फिल हुन्छ क्या, घुटन दम घुट्छ मेरो। त्यो हुनुको कारण मैले मेरो बाबालाई दुःख दिएको हो त, त्यही भएर चाहिँ यस्तो भएको मलाई थाहा छ। मान्छेहरूले भन्छ कि धेरै बाउ आमालाई रुवाएर आफू कहिले खुसी हुन सकिँदैन भनेर। मैले कसैलाई खुसी दिनै सकेन र आफू खुसी हुन सकेन, अरूलाई खुसी दिन सकेँ। न कसैले कुरा बुझ्छ, न कसैले कुरा बुझ्छ, यस्तो लाग्छ नि। यस्तो लाग्छ। दिमागमा गलत डिसिजन मात्रै आउँछ, गलत डिसिजन। मैले गलत डिसिजन लिनु हुँदैन कि यो, तर सोच गलत डिसिजन मात्र, कोही माथि मरिहत्ते गऱ्यो भने उसलाई थाहा हुँदो रहेछ कि उसले मलाई छोडेर जाँदा ढुक्क। मैले जति गरे पनि ऊ लाचार छ, खै जान सक्दैन, म बाहेक अरू कसैलाई रोज्न सक्दैन भन्ने ढुक्क भयो भने बारम्बार गिराउँदो रहेछ क्या। यस्तो लाग्छ कि यस्तो। मान्छेहरूले भन्छन् कुनै जुनीमा पाप गरेको हो भने भोग्नुपर्छ, तैँले अर्को जुनीमा यस्तो भोग्छस् भने। तर मैले त अहिले यही जुनीमा भोगिरहेको हो क्या, यही जुनीमा भोगेँ मैले, अर्को जुनी कुर्नु पर्दैन। र यदि यस्तै जिन्दगी हुन्छ भने मलाई अर्को जुनी पनि चाहिएको छैन, यही जुनीमा इनफ पुग्यो मलाई, केही चाहिएको छैन। र अर्को जुनी बाइचान्स भइहाल्यो भने पनि यस्तो कमलो मुटु दिएर यो घिसी पिटी कुराले, सानो सानो कुराले मन दुख्ने बनाएर चाहिँ नपठाइदिनु भगवान्, प्लिज। मेरो जस्तो सानो सानो कुराले मन दुख्ने, यता हेऱ्यो उता हेऱ्यो लाचार लाग्ने बनाएर चाहिँ नपठाइदिनु। लास्ट गाह्रो हुन्छ, लास्ट गाह्रो सम्हाल्न आफूले आफूलाई। न कोही हुन्छ न कोही, न कसैले कुरा बुझ्छ, कसैलाई कुरा सेयर गर्न गऱ्यो भने पनि घिसीपिटी यस्ता कुरा गर्ने। भित्रभित्र यति धेरै चिच्याइ चिच्याइ रुन मन लाग्यो अनि मलाई, यस्तै ठुलो ठुलो स्वरमा यसरी कसैलाई हग गरेर दिल खोलेर रुन मन छ मलाई। म दिल खोलेर चिच्याइ चिच्याइ रुने भनेको मेरो आमाको सामुन्ने मात्रै हो। फेरि जानु मन लाग्छ मेरो आमा भएको ठाउँ। त्यहाँ गयो भने म कति शान्त लाग्छ, मनै हलुको हुन्छ कि। गएर चाहिँ फर्केर आउन मन लाग्दैन, उहीँ उही बसिराख्ने, उही बरु उही मर्ने कि आमासँग सुतेर मरिहाल्ने बरु। तर फेरि मलाई यसको माया लाग्छ मलाई, यसको। अनि छोड्नै सक्दिनँ म यसलाई, एक्लै छोड्नु। उसको पनि कोही नि छैन। यतिमा मरेर गयो भने ठिक छ, मेरो बुढाले अर्को सासु बिहे गर्यो भने पीडा त उसलाई हुन्छ नि त, गाह्रो उसलाई हुन्छ। के छ, पुइ नहुनेले पुइ पाइहाल्छ, जुइ नहुनेले जुइ पाइहाल्छ। मेरो सासु ससुराले आफ्नो मनको बुहारी पाइहाल्छ, आफ्नो जातको बुहारी पाइहाल्छ। दुःख हुने भनेको त मेरो छोरालाई हो नि त, गाह्रो हुने भनेको मेरो छोरालाई हो। त्यही भएर मात्रै, नत्र मैले सुसाइड गरिदिन्थेँ होला। यति धेरै लाग्छ मलाई। यस्तो टाउको दुखेको हो क्या, मैले अस्तिबाट सिटामोल खान लगाएको। सोच्दा सोच्दा यस्तो पुरा टाउको फुट्ने जस्तो क्या, पुरै बम भएर यस्तो भएको कि टाउको मेरो फुट्छ होला।
त्यस्तो भइरहेको, यस्तो डर हुन्छ मलाई। आफ्नो फेस आफ्नै ऐनामा हेरेर पनि कस्तो लाचार लाग्छ, कति बिचारी रहेछु म। जसको माया पाउनलाई मैले सब गरेँ, उसकै माया पाउन सकेन। जसको फ्यामिलीलाई म आफ्नो फ्यामिली सम्झिन्छु, आफ्नो फ्यामिली बनाउँछु भने उही फ्यामिलीले घृणा गर्दाखेरि कस्तो हुँदो रहेछ। कस्तो भएको कि यो टाउको त मेरो फुट्छ होला जस्तो भएको। पुरै के को यस्तो लाग्छ कि यति धेरै यत्रो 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 भारी चाहिँ टाउकोमा राखेर हिँडेको होला भनेर यस्तो फिल लाग्छ मलाई। यस्तो टाउको दुख्छ नि, बिहानै उठ्दा बित्तिकै टाउको दुखेको। दिउँसोभरि मेरो हालत यही हो। म हिजो दिउँसोभरि पनि सुतेँ। आज झन् यति गाह्रो भएको, यति गाह्रो भएको, यस्तो ज्वरो आएको खै, प्लक प्लक गर्छ। धेरै सोचेर हो कि आजको दिन मेरो सुतेरै जान्छ, सुतेरै जान्छ। त्यति झ्याउ लाग्छ मलाई, यति टेन्सन लाग्छ। न कोही छ, न कोही। त के भयो, तँलाई सन्चो छैन भन्ने पनि कोही छैन। हात माथि तताएर दिने पनि कोही छैन कि खोजिदिने। सबको सब स्वार्थी। यो दुनियाँमा कोही कोही रगतको नाता त आफ्नो हुँदैन, तर मनको नाता आफ्नो कहाँदेखि हुन्थ्यो? मनले जोडेको नाता त भएको। मसँग के छ र दिनलाई? जो मसँग नाता जोडेर बस्नलाई केही त छैन। ओके गाइज, म धेरै बोल्न चाहँदैन, धेरै बोल्दा बोल्दै म ज्यादा बोल्यो भने गाह्रो हुन्छ। म आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। Next day, next vlog. Bye bye.